हे खः छुं मयासें म्वायेगुसा, घौछि म्वाःसां म्वायेगु पासा मांबलय् थन सी फुसा। घौछि म्वाःसां म्वायेगु पासा मांबलय् थन सी फुसा। महाकवि गिरिजाप्रसादले लेख्नुभएको यो दुई लाइन। 1000 वर्ष बाँचे पनि देशको लागि केही गरेन भने त्यो 1 घन्टा मात्र बाँचेको सरह हुन्छ। र 1 घन्टा मात्र बाँचेर पनि देशको लागि केही गर्न सकेन भने त्यो 1000 वर्ष बाँचेको जस्तो हुन्छ। महाकवि गिरिजाप्रसाद नै साँखुका एक सुपुत्र अल्प आयुमा बित्नुभयो हामीले छोडेर। र अर्को व्यक्ति आज हाम्रो सामु बितेर जानुभयो, पवनलाल श्रेष्ठ, एकदम अल्प आयुमा। तर अल्प आयुमा बसे पनि यी व्यक्तिले धेरै धेरै कुरा गरे, धेरै धेरै काम गरे शङ्खरापुरको लागि। मेरो हातमा लावण्य सन्देश छ, मलाई लाग्छ लावण्य सन्देश भनेको पवनलाल हो, पवनलाल भनेको लावण्य सन्देश हो। म 15-16 वर्ष भयो नेपाल फर्केको साँखुमा, मलाई लेख्ने बानी थिएन, तर पवनलालजीले बरोबर मलाई भन्नुहुन्थ्यो, दाइ लेख्नु पर्यो केही, सोभिसङ्घको विषयमा लेख्नुहोस्, आफूले पढेर आएको विषयमा लेख्नुहोस्, आफ्नो विज्ञान प्रविधिको विषयमा लेख्नुहोस्, जीवनको। मैले लेखेँ दर्जनौँ, उहाँकै प्रोत्साहन पाएर उहाँकै पत्रिकामा लावण्य सन्देशमा मैले आफ्नो लेखहरू लेखेँ र त्यो लेखहरू एउटा पुस्तकको रूपमा पनि आज निस्कँदैछ। यही ठाउँमा, यही मञ्चमा हाम्रो नेपाल मजदुर पार्टीका, किसान पार्टीका प्रतिनिधि हुनुहुन्छ राजेश डंगोलजी। केही वर्ष अगाडि पवनलाल म कहाँ आएर भन्नुभयो, दाइ नारायणमान बिजुक्छेलाई एकचोटि हामीले साँखुमा निम्त्याउँ। त्यही लावण्य सन्देशको एक जन्मदिनको उपलक्ष्यमा नारायणमान बिजुक्छेलाई उहाँले शङ्खरापुरमा ल्याउनु भयो। र अहिले हाम्रो सम्बन्ध नेपाल मजदुर पार्टीसँग धेरै राम्रो छ। भक्तपुरमा नेपाल मजदुर किसान पार्टीले धेरै राम्रो राम्रो काम गरिरहेका छन्। यही भक्तपुर नगरपालिका अन्तर्गतको एउटा चाहिँ ख्वप इन्जिनियरिङ कलेजमा हाम्रो पवनलालका छोरा सुपुत्र प्रज्वलले पढिराख्नु भएको छ। मलाई आशा छ नेपाल मजदुर किसान पार्टीले उहाँको पढाइलाई धेरै सहयोग गर्नुहुनेछ, उहाँलाई साथ सहयोग दिनुहुनेछ। र अब म धेरै कुरा आज बोल्दिनँ, धेरै साथीहरू छन् है। एकदम हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु पवनलालजी है। एकदम म जहाँ पनि जान्छु साहित्य कार्यक्रममा, भक्तपुरमा, तोखामा, ललितपुरमा, काठमाडौँमा मसँग सँगै आउनुहुन्थ्यो जहिले पनि जहाँ पनि। ल मलाई धेरै कुरा उहाँले प्रोत्साहन पनि दिनुहुन्छ, दाइको लेख राम्रो छ, लेख्ने बानी गर्नुहोस् भने उहाँकै प्रोत्साहन मैले केही लेखहरू पनि लेखेँ, एउटा पुस्तक आउँदैछ। र अर्को कुरा, यो लावण्य सन्देश निरन्तरतामा आएको साथीहरूले पनि भन्नुभयो, लोकेश ढकालजीले पनि भन्नुभयो, यसलाई निरन्तरता दिउँ हामी सबै मिलेर, किनकि लावण्य सन्देश भनेको एउटा साँखुको मुखपत्र हो, साँखुको है मुख हो, त्यस कारण चाहिँ यसलाई हामीले हराउनु हुँदैन। पवनलालजी त साँखुको एक टुक्रा हो, जानुभयो, तर उहाँ गएर पनि उहाँले हेरिराख्नु भएको होला हामीले के गर्दैछौँ। त्यस कारण यो लावण्य सन्देशको निरन्तरता दिनु नै उहाँप्रति हामीले श्रद्धाञ्जली अर्पण गरेको हुन्छ साँच्चैकै मानेमा भन्ने म यति भन्दै आज बिदा माग्दछु। फेरि एकचोटि श्रद्धाञ्जली, उहाँको परिवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु, उहाँको सान्त्वना।